ओम शान्ति। बाबाको आज सोमबारको महावाक्य छ 2081 चैत्र 11 24 मार्चको। बाबा भन्नुहुन्छ, मिठे बच्चे, यो ज्ञानले तिमीलाई शीतल बनाउँछ। यस ज्ञानद्वारा काम क्रोधको अग्नि खतम हुन्छ। भक्तिद्वारा त्यो अग्नि खतम हुँदैन। मिठे बच्चे, यो ज्ञानले तिमीलाई शीतल बनाउँछ। यस ज्ञानद्वारा काम क्रोधको अग्नि खतम हुन्छ। भक्तिद्वारा त्यो अग्नि खतम हुँदैन। प्रश्न छ, यादमा मुख्य मेहनत कुन चाहिँ छ? यादमा मुख्य मेहनत कुन चाहिँ छ? हामी सबैले बाबालाई उत्तर सुनाऊ। कुन प्रश्नको यादमा मुख्य मेहनत कुन चाहिँ छ? हामीले बाबाको याद गर्दा कुन चाहिँ कुरामा धेरै मेहनत गर्नुपर्छ? उत्तर, बाबाको यादमा बस्दा देह पनि यादै नआओस्। आत्मा अभिमानी बनेर बाबालाई याद गर, यसमा नै मेहनत छ। यसमा नै विघ्न पर्छ, किनकि आधा कल्प देह अभिमानी रहेका छौ। भक्ति मतलब नै देहको याद। ओम शान्ति। तिमी बच्चाहरूलाई थाहा छ, यादको लागि एकान्तको धेरै आवश्यकता छ। यादको लागि एकान्तको धेरै आवश्यकता छ। जति तिमी एकान्त वा शान्तिमा बाबाको यादमा रहन सक्छौ, त्यति समूहमा रहन सक्दैनौ। स्कुलमा बच्चाहरूले पढ्दा पनि एकान्तमा गएर अध्ययन गर्छन्। यसमा पनि एकान्त चाहिन्छ। घुम्न गयौ भने पनि त्यसमा यादको यात्रा मुख्य छ। पढाइ त बिल्कुल सहज छ, किनकि आधा कल्प मायाको राज्य आउने बित्तिकै तिमी देह अभिमानी बन्छौ। पहिलो मुख्य शत्रु हो देह अभिमान। बाबालाई याद गर्नुको सट्टा देहलाई याद गर्छन्। यसलाई देहको अहंकार भनिन्छ। यहाँ तिमी बच्चाहरूलाई आत्मा अभिमानी बन भनिन्छ। यसमा मेहनत लाग्छ। अब भक्ति त छुट्यो। बाबा के भन्नुहुन्छ? अब भक्ति त छुट्यो, हामी सबैको भक्ति त छुट्यो। भक्ति हुन्छ नै शरीरका साथ। तीर्थ आदिमा शरीरलाई लिएर जानुपर्छ, दर्शन गर्नु छ, यो यो गर्नु छ, शरीर जानुपर्छ। यहाँ तिमीले यही चिन्तन गर्नु छ, हामी आत्मा हौँ। हामीले परमपिता परमात्मा बाबालाई याद गर्नु छ। जति याद गर्न सकिन्छ त्यति पाप काटिँदै जान्छ। जति याद गरिन्छ त्यति पाप काटिँदै जान्छ। भक्ति मार्गमा त कहिल्यै पाप काटिँदैन। कोही वृद्ध छन् भने भित्री यो शङ्का हुन्छ, कोही वृद्ध छन् भने भित्र यो शङ्का हुन्छ। हामीले भक्ति गरेनौँ भने नोक्सान हुन्छ, नास्तिक भनिन्छ। भक्तिको मानव आगो लागेको छ। ज्ञानमा हुन्छ शीतलता, यसमा काम क्रोधको आगो खतम हुन्छ। भक्ति मार्गमा मनुष्यले कति भावना राख्छन्, मेहनत गर्छन्। भक्तिमा कति धेरै भावना राख्छन् बाबा भन्नुहुन्छ। मानव बद्रीनाथमा गइयो, मूर्तिको साक्षात्कार भयो, फेरि के भयो? तुरुन्तै भावना हुन्छ। फेरि बुद्धिमा बद्रीनाथको भन्दा अरू कसैको याद रहँदैन। बाबाले मुख्य मुख्य तीर्थस्थानलाई याद गर्नुभएको छ। पहिला त पैदल जान्थे, वैद्यनाथ बद्रीनाथ पनि बाबा भन्नुहुन्छ बच्चाहरू पैदल जान्थे। पहिला त पैदल जान्थे। बाबा भन्नुहुन्छ मैले अल्पकालको लागि मनोकामना पुरा गरिदिन्छु, साक्षात्कार गराइदिन्छु, तर म यीद्वारा मिल्दिनँ। बाबा के भन्नुहुन्छ? म कुनै पनि भक्तिका किताबहरूबाट, भक्तिको संस्कारबाट म मिल्दिनँ। म बिना वर्षा कहाँ मिल्छ र?
बाबा बिना त हामी कसैलाई वर्षा मिल्न सक्दैन। वर्षा त तिमीलाई मबाट नै मिल्नु छ। यी त सबै देहधारी हुन्। वर्षा एउटै बाबा र रचयिताबाट मिल्छ। बाँकी जे जति पनि जड अथवा चैतन्य छन् ती सारा रचना हुन्। रचनाबाट कहिल्यै वर्षा मिल्न सक्दैन। पतित पावन एउटै बाबा हुनुहुन्छ। कुमारीहरू त सङ्गदोषबाट धेरै बच्नु छ। बाबाले कुमारीहरूलाई धेरै माया गर्नुहुन्छ। के भन्नुहुन्छ बाबा? कुमारीहरू त धेरै नराम्रो सङ्गतबाट बच्नु छ। बाबा भन्नुहुन्छ म पतितपनाबाट। बाबा के भन्नुहुन्छ हामीलाई? बाबा भन्नुहुन्छ यस पतितपनाबाट तिमीले आदि मध्य अन्त दुःख पाउँछौ। बाबा आउनुभएको छ सबैलाई पावन बनाउन। बाबा भन्नुहुन्छ म सबैलाई पावन बनाउन आएको छु। तिमी फेरि यो पतितपनाबाट फेरि हामी के गर्यौँ? पतित हुँदै आयौँ। अब फेरि हामीले आदि मध्य अन्त्यमा दुःख पायौँ। सत्ययुग त्रेतामा सुख, द्वापर कलीमा दुःख। अहिले सबै पतित छन्। तिमी अहिले पावन बन्नु छ। निराकार बाबा नै आएर तिमीलाई पढाउनुहुन्छ। यस्तो कहिल्यै नसम्झ ब्रह्माले पढाउँछन्। यस्तो कहिल्यै सम्झिनु छैन। के सम्झिन्न? हामीलाई सिधै ब्रह्मा बाबाले पढाउनुहुन्छ होइन? शिव बाबा ब्रह्मा तनमा आएर हामीलाई पढाउनुहुन्छ। शिव बाबाले यिनीद्वारा पढाउनुहुन्छ। तिमी दादीहरूलाई पनि पढाउनेवाला शिव बाबा हुनुहुन्छ। उहाँलाई के खातिर गर्ने? तिमीले शिव बाबाको लागि अङ्गुर आँप लिएर आउँछौ। शिव बाबा भन्नुहुन्छ म त अभोक्ता हुँ। तिमी बच्चाहरूको लागि नै सबै कुरा हो। भक्तहरूले भोग लगाउँछन्, बाँडेर खान्छन्। भक्तहरूले के गर्छन्? बाबा भन्नुहुन्छ भोग पनि लगाउँछन्, बाँडेर पनि खान्छन्। मैले कहाँ खान्छु र? बाबा भन्नुहुन्छ म त आउँछु नै तिमी बच्चाहरूलाई पढाएर पावन बनाउन। पावन बनेर तिमीले यति उच्च पद पाउँछौ। मेरो धन्दा यो हो। भनिन्छ नि शिव भगवान उवाच, ब्रह्म भगवान उवाच त भनिँदैन। ब्रह्म भगवान उवाच पनि भनिँदैन। बाबा के भन्नुहुन्छ? ब्रह्म भगवान उवाच भनिँदैन। चलाउन त यिनले पनि मुरली चलाउँछन्, तर सदैव सम्झ शिव बाबाले चलाउनुहुन्छ। कुनै बच्चालाई राम्रो तीर लगाउनु छ भने स्वयं प्रवेश गर्नुहुन्छ। भनिन्छ नि ज्ञानको तीर तिखो हुन्छ। साइन्समा पनि कति पावर छ, बम आदिको कति धमाका हुन्छ। तिमी कति साइलेन्समा रहन्छौ। साइन्समाथि साइलेन्सले विजय पाउँछ, विज्ञानमाथि पनि शान्तिले के गर्छ? विजय पाउँछ। तिमीहरूले यस सृष्टिलाई पावन बनाउँछौ। पहिला त आफूलाई पावन बनाउनु छ। ड्रामा अनुसार पावन पनि बन्नु नै छ। त्यसैले विनाश पनि निश्चित छ। ड्रामालाई बुझेर यति धेरै हर्षित रहनु छ। जति धेरै ड्रामाको गुह्य कुरालाई थाहा पाउँछौँ, बाबा भन्नुहुन्छ तिमी त्यति नै खुसी हुनुपर्छ। किनकि ड्रामाका हरेक सिनहरू कल्याणकारी छन्। ड्रामालाई बुझेर धेरै हर्षित रहनु छ। अब हामी जानु छ शान्तिधाम। बाबा भन्नुहुन्छ त्यो तिम्रो घर हो। घरमा त खुसीसँग जानुपर्छ। घरमा त खुसीसँग जानुपर्छ। यसमा देही अभिमानी बन्ने धेरै मेहनत गर्नु छ। यस यादको यात्रामा नै बाबा धेरै जोड दिनुहुन्छ। यसै यादको यात्रामा नै बाबाले हामीलाई धेरै जोड दिनुहुन्छ। यसमा नै मेहनत छ। बाबा सोध्नुहुन्छ, घुमफिर गर्दा याद गर्न सजिलो छ कि एकै ठाउँमा बसेर याद गर्न सजिलो छ? हैन, बच्चाहरूले बाबालाई याद गर्न घुमफिर गरेर सजिलो हुन्छ कि एकै ठाउँमा बसेर याद गर्न सजिलो हुन्छ? भक्ति मार्गमा पनि कति माला फिराउँछन्, राम राम जप्छन्, फाइदा त केही पनि छैन। बाबाले तिमी बच्चाहरूलाई बिल्कुल सहज युक्ति बताउनुहुन्छ। भोजन बनाऊ, जे काम गर्दा पनि बाबालाई याद गर। त्यो हो भक्ति मार्ग। बाबा हामीलाई के भन्नुहुन्छ? जे काम गर्दा पनि बाबालाई याद गर। भक्ति मार्गमा श्रीनाथद्वारेमा भोग बनाउनेको मुखमा पट्टी बाँधिदिन्छन्, अलिकति पनि आवाज नहोस्। त्यो हो भक्ति मार्ग। तिमीले त बाबालाई याद गर्नु छ। उनीहरूले यति धेरै भोग लगाउँछन्, फेरि त्यो कहाँ कसैले खान्छ र? पण्डाहरूका कुटुम्ब हुन्छन्, उनीहरूले खान्छन्। तिमीले यहाँ बुझेका छौ, हामीलाई शिव बाबाले पढाउनुहुन्छ। हामीलाई के थाहा छ? यहाँ शिव बाबाले नै पढाउनुहुन्छ। भक्तिमा कहाँ यो सम्झन्छन् र? हुन त शिवपुराण बनाइएको छ, तर त्यसमा शिव, पार्वती, शिव शङ्कर सबै मिसाइदिएका छन्। त्यो पढेर कुनै फाइदा छैन। हर एकले आफ्नो शास्त्र पढ्नु छ। हरेक धर्मकाले के गर्नु छ? आफ्नो शास्त्र पढ्नु छ। हिन्दूहरूको हो एक गीता, क्रिस्चियनको बाइबल एउटा हुन्छ, क्रिस्चियनको बाइबल त एउटा मात्रै हुन्छ। देवी देवता धर्मको शास्त्र हो गीता। यसमा नै ज्ञान छ। ज्ञानलाई नै पढाइ पढिन्छ, ज्ञानलाई नै पढाइ भनिन्छ र यही पढाइ सधैँ पढ्छौँ। तिमीले ज्ञान पढ्नु छ। हामीले के गर्नु छ? बाबाले जे ज्ञान पढाउनु भएको छ त्यो पढ्नु छ। लडाइँ आदिको कुरा जुन किताबहरूमा छ त्यससँग तिम्रो कुनै काम छैन। हामी हौँ योगबलवाला, फेरि बाहुबलका कहानीहरू किन सुन्ने? तिम्रो वास्तवमा लडाइँ होइन। तिमीले योगबलद्वारा पाँच विकारमाथि विजय प्राप्त गर्छौ। तिम्रो लडाइँ हो पाँच विकारसँग। बाबा हामीलाई के भन्नुहुन्छ? तिम्रो लडाइँ नै पाँच विकारसँग हो। योगबलद्वारा नै हामी पाँच विकारमाथि विजय प्राप्त गर्न सक्छौँ। उनीहरू त मनुष्यले मनुष्यसँग लडाइँ गर्छन्, अरू त के गर्छन्? मनुष्यले मनुष्यसँग लडाइँ गर्छन्। तिमीले अहिले आफ्नै विकारसँग लडाइँ लड्छौ। हामी कोही व्यक्तिसँग होइन, हामी व्यक्तिगत रूपमा आफैसँग लडाइँ गर्छौँ। यो कुरा सन्यासी आदिले सम्झाउन सक्दैनन्। तिमीलाई कुनै डिल आदि पनि सिकाइँदैन। तिम्रो डिल हुन्छ नि एक, तिम्रो हो नै योग बल। यादको बलबाट पाँच विकारमाथि विजय प्राप्त पाउँछौ। यी पाँच विकार दुश्मन हुन्। तिनमा पनि नम्बर 1 हो देह अभिमान। बाबा भन्नुहुन्छ, तिमी त आत्मा हौ नै। तिमी आत्मा आउँछौ, गएर कर्ममा प्रवेश गर्छौ। म त यस शरीरमा विराजमान भएको छु। म कुनै गर्भमा कहाँ जान्छु र? सत्ययुगमा तिमी गर्भमहलमा रहन्छौ, फेरि रावण राज्यमा गर्भ जेलमा जान्छौ। म त प्रवेश गर्छु। यसलाई दिव्य जन्म भनिन्छ। छ नि एडप्ट हुनेको नाम पनि कति राम्रा राम्रा राख्छन्। तिमीहरूमा पनि धेरै राम्रा राम्रा नाम राखियो। बाबाले हर बच्चालाई आफ्नो बनाउनु भयो, फेरि नाम राख्नुभयो। बाबाले भन्नुहुन्छ धेरै बच्चाहरूको नाम राखियो। सन्देशीद्वारा लिस्ट धेरै वन्डरफुल आएको थियो। बाबालाई सबै नाम कहाँ याद छ र? बाबालाई याद गर पुग्यो। तिमीलाई थाहा छ हामी पूज्य देवता बन्छौँ, फेरि राज्य गर्छौँ, फेरि भक्ति मार्गमा हाम्रै चित्र बनाउने देवीहरूका धेरै चित्र बनाउँछन्। भक्ति मार्गमा पनि फेरि हाम्रै चित्र बनाउने देवी देवताका पनि चित्र बनाउँछन्। आत्माहरूको पनि पूजा हुन्छ, माटोका शालिग्राम बनाउँछन्। फेरि बाबा के भन्नुहुन्छ? माटोका शालिग्रामहरू पनि बनाउँछन्। के को यादगारमा? आत्माको पूजाको लागि। फेरि रातमा फुटाउँछन्, देवीहरूलाई पनि सजाएर पूजा गरेर फेरि समुद्रमा फ्याँक्छन्।
बाबा भन्नुहुन्छ मेरो पनि रूप बनाएर खुवाएर पियाएर फेरि मलाई बनाइदिन्छन्। ढुङ्गा पत्थरमा हुनुहुन्छ। सबैभन्दा दुर्दशा त मेरो पार्छन्। तिमी कति गरिब बनेका छौ। गरिबले नै फेरि उच्च पद पाउँछन्, धनवानले मुस्किलले पढ्छन्। बाबाले पनि धनवानहरूबाट यति धन लिएर के गर्नुहुन्छ र? यहाँ त बच्चाहरूको थोपा थोपाबाट यी भवन आदि बनाउँछन्। भन्छन् बाबा मेरो ईँट एउटा ईँट लगाइदिनुहोस्। सम्झन्छन् त्यसको सट्टा मलाई सुन चाँदीको महल मिल्छ। त्यसमा त सुन ईँट धेरै हुन्छ, सुनका इँटा हुन्छन्, त्यसैबाट त सम्झन्छन् त्यसको सट्टा मलाई सुनको महल मिल्छ। त्यहाँ त सुन धेरै हुन्छ, सुनका इँटा हुन्छन्, त्यसैबाट त भवन बन्छन्। त्यसैले बाबा प्रेमसँग भन्नुहुन्छ, प्यारा बच्चाहरू अब मलाई याद गर, अब नाटकै पुरा हुन्छ। बाबाले गरिब बच्चाहरूलाई धनवान बन्ने युक्ति बताउनुहुन्छ। मिठे बच्चे, तिमीसँग जे जति छ त्यो ट्रान्सफर गरिदेऊ। यहाँ त केही पनि रहनु छैन। यहाँ जसले ट्रान्सफर गर्छन् त्यो तिमीलाई नयाँ दुनियाँमा 100 गुणा भएर मिल्छ। बाबा केही माग्नुहुन्न, उहाँ त दाता हुनुहुन्छ। यो युक्ति बताइन्छ, यहाँ त सबै माटोमा मिल्नु छ। केही ट्रान्सफर गरिदियो भने तिमीलाई नयाँ दुनियाँमा मिल्छ। यस पुरानो दुनियाँको यो विनाशको समय हो, यो केही पनि काममा आउने छैन। त्यसैले बाबा भन्नुहुन्छ घर घरमा युनिभर्सिटी कम हस्पिटल खोल, जसबाट हेल्थ र वेल्थ मिल्छ। यही मुख्य हो। बाबा सब बच्चालाई सेवाको लागि भन्नुहुन्छ, घर घरमा युनिभर्सिटी कम हस्पिटल खोल, यसबाट नै स्वास्थ्य अनि सम्पत्ति मिल्छ। यो सेवा मुख्य सेवा हो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। रात्रि क्लास छ 12 मार्च 2069 को। यस समयमा तिमी साधारण गरिब माताहरूले पुरुषार्थ गरेर उच्च पद पाउँछौ। यज्ञमा मद्दत आदि पनि माताहरूले नै धेरै गर्छन्, पुरुषहरू धेरै कम छन् जो मद्दतगार बन्छन्। माताहरूलाई वारिसपनाको नशा रहँदैन। माताजीहरूलाई बाबा के भन्नुहुन्छ, हामी बाबाको वारिस हौँ, सम्पत्तिको अधिकार हौँ, यो नशा रहँदैन। उनीहरूले बिउ रोपिरहन्छन्, आफ्नो जीवन बनाइरहन्छन्। तिम्रो ज्ञान हो यथार्थ, बाँकी हो कि बाँकी के हो भक्ति। हाम्रो ज्ञान यथार्थ छ भने बाँकी हो भक्ति। रुहानी बाबा नै आएर ज्ञान दिनुहुन्छ। बाबालाई चिन्ने हो भने बाबाबाट वर्षा अवश्य लिने थिए। तिमीलाई बाबाले पुरुषार्थ गराइरहनुहुन्छ, सम्झाइरहनुहुन्छ। यस समयमा हामीले समय व्यर्थ गुमाउनु हुँदैन, किनकि बाबाले पुरुषार्थ गराइरहनुहुन्छ, सम्झाइरहनुहुन्छ। समय व्यर्थ नगुमाऊ। बाबालाई थाहा छ कोही राम्रा पुरुषार्थी छन्, कोही मिडियम, कोही थर्ड। बाबासँग सोध्यौ भने बाबाले झट्ट बताइदिनुहुन्छ। तिमी फर्स्ट हौ, सेकेन्ड हौ वा थर्ड हौ। कसैलाई ज्ञान दिँदैनौ भने थर्ड क्लास ठहरियौ। कसरी चिन्ने? कसैलाई पनि ज्ञानै सुनाउँदैनौ भने तिमी थर्ड क्लास। प्रमाण दिएनौ भने त बाबाले अवश्य भन्नुहुन्छ नि। भगवान आएर जुन ज्ञान सिकाउनुहुन्छ त्यो फेरि प्राय लोप हुन्छ, यो कसैलाई पनि थाहा हुँदैन। ड्रामाको योजना अनुसार यो भक्ति मार्ग हो। बाबा हामीलाई भन्नुहुन्छ यो भक्ति मार्ग हो। यसद्वारा कसैले मलाई प्राप्त गर्न सक्दैन। भक्ति मार्गबाट कसैले पनि बाबालाई प्राप्त गर्न सक्दैन। सत्ययुगमा कोही जान सक्दैन। अहिले तिमी बच्चाहरूले पुरुषार्थ गरिरहेका छौ। आफ्नो कल्याण जसले गरिरहेका छन्, जसले आफ्नो कल्याण गरिरहेका छन्, बाबाले ती बच्चाहरूलाई पनि बुझ्न सक्नुहुन्छ। बाबाले त भन्नुहुन्छ सदाई लक्ष्मीनारायणको चित्रको अगाडि आएर बस। बाबा हजुरको श्रीमत अनुसार यो वर्षा हामीले अवश्य चाहन्छौँ। आफू समान बनाउने सेवाको सोख अवश्य चाहिन्छ। सेन्टरलाई पनि लेख्छु, यति वर्ष पढ्यौ, कसैलाई पढाउन सक्दैनौ भने बाँकी के पढ्यौ? बच्चाहरूले उन्नति त गर्नु पर्यो नि। बुद्धिमा सारा दिन सेवाको विचारले चल्नुपर्छ। तिमी वानप्रस्थी हौ नि। वानप्रस्थीहरूका पनि आश्रम छन्। वानप्रस्थीहरूको पासमा जानुपर्छ। उनलाई मर्नुभन्दा पहिला लक्ष्य त बताइदेऊ। बाणीभन्दा पर तिम्रो आत्मा जान्छ कसरी? पतित आत्मा त जान सक्दैन। भगवानुवाच मामेकम याद गर्यौ भने तिमी वानप्रस्थी बन्छौ। बाबालाई नै याद गर्छौ भने हाम्रो वानप्रस्थ पनि बन्छ। बनारसमा पनि सेवा धेरै छ। धेरै साधुहरू काशीवासको लागि त्यहाँ रहन्छन्। सारा दिन भनिरहन्छन् शिव काशी, विश्वनाथ गङ्गा। तिम्रो मनमा सदैव खुसीको ताली बजिरहनुपर्छ। हाम्रो मनमा सदा खुसीको ताली बजिरहनुपर्छ। विद्यार्थी हौ नि, सेवा पनि गर्छौ, पढ्छौ पनि। बाबालाई याद गर्नु छ, वर्षा लिनु छ। हामी अब शिव बाबाको पासमा जान्छौँ। यो हो मनमा भव। तर धेरैलाई याद रहँदैन, परचिन्तन गरिरहन्छन्। मूल कुरा हो यादको। यादले नै खुसीमा ल्याउँछ। चाहन त सबैले चाहन्छन् विश्वमा शान्ति होस्। बाबा पनि भन्नुहुन्छ उनीहरूलाई सम्झाऊ विश्वमा शान्ति अहिले स्थापना भइरहेको छ। त्यसैले बाबाले लक्ष्मीनारायणको चित्रलाई धेरै महत्त्व दिनुहुन्छ। भन यो दुनियाँ स्थापना भइरहेको छ, जहाँ सुख शान्ति पवित्रता सबै थियो। सबैले भन्छन् विश्वमा शान्ति थियो। पुकार पनि धेरैलाई मिलिरहन्छ। विश्वमा शान्ति स्थापना गर्नेवाला त मालिक हुनुपर्छ नि। उनीहरूको राज्यमा विश्वमा शान्ति थियो। एक भाषा, एक राज्य, एक धर्म। बाबा हामीलाई याद दिलाउनुहुन्छ। त्यहाँ के के थियो? एक भाषा, एक राज्य, एक धर्म थियो। बाँकी सबै आत्माहरू निराकारी दुनियाँमा थिए। यस्तो दुनियाँ कसले स्थापना गर्नुभयो? शान्ति कसले स्थापना गर्नुभयो? विदेशीहरूले पनि बुझेका छन् यहाँ प्याराडाइज थियो। विदेशीलाई पनि थाहा छ कि अहिलेभन्दा पहिला के थियो, यहाँ स्वर्ग थियो, यिनीहरूको राज्य थियो। विश्वमा शान्ति त अहिले स्थापना भइरहेको छ। बाबाले सम्झाउनु भएको थियो, प्रभात फेरीमा पनि लक्ष्मीनारायणको चित्र निकाल, जसद्वारा सबैको कानमा आवाज गुन्जोस्, आवाज पुगोस्, यो राज्य स्थापना भइरहेको छ। नर्कको विनाश सामुन्ने खडा छ, यो त बुझेका छन्। ड्रामा अनुसार समय बाबा हामीलाई के भन्नुहुन्छ? अब विनाश सामुन्ने खडा छ। यो कुरा हामीलाई थाहा पनि छ। ड्रामा अनुसार सायद अझै बाँकी छ। ठुलाबडाको तकदिरमा अहिले छैन, फेरि पनि बाबा पुरुषार्थ गराउनुहुन्छ। ड्रामा अनुसार सेवा चलिरहेको छ। अच्छा, गुड नाइट। बाबाको हामी रात्रि क्लास सुन्दै थियौँ। धारणाको लागि मुख्य सार नम्बर 1 मा सङ्गदोषबाट आफ्नो धेरै धेरै सम्हाल गर्नु छ। कहिल्यै पतितको सङ्गतमा आउनु हुँदैन। शान्तिको शक्तिद्वारा यस सृष्टिलाई पावन बनाउने सेवा गर्नु छ।
सङ्गदोषबाट आफ्नो धेरै धेरै सम्हाल गर्नु छ। कहिल्यै पतितको सङ्गतमा आउनु छैन। शान्तिको शक्तिद्वारा यस सृष्टिलाई पावन बनाउने सेवा गर्नु छ। नम्बर 2, ड्रामालाई राम्रोसँग बुझेर, ड्रामालाई राम्रोसँग बुझेर हर्षित रहनु छ। ड्रामालाई बाबाले अघि नै पनि भन्नुभयो, ड्रामाको बारेमा जति हामी गहिराईमा जान्छौँ, यसको बारेमा विचार गर्छौँ, त्यति नै धेरै खुसी हुन्छौँ। आफ्नो सबै थोक नयाँ दुनियाँको लागि ट्रान्सफर गर्नु छ। वरदान, बाबाद्वारा सफलताको तिलक प्राप्त गर्ने सदा आज्ञाकारी दिल तख्त नसिन भव। बाबाद्वारा सफलताको तिलक प्राप्त गर्ने सदा आज्ञाकारी दिल तख्त नसिन भव। भाग्य विधाता बाबाले दिनहुँ अमृत बेलामा आफ्ना आज्ञाकारी बच्चाहरूलाई सफलताको तिलक लगाउनुहुन्छ। भाग्य विधाता बाबाले हामी बच्चाहरूलाई दिनहुँ सफलताको तिलक लगाइदिनुहुन्छ। आज्ञाकारी ब्राह्मण बच्चाहरूले कहिल्यै मेहनत वा मुस्किल शब्द मुखबाट त के सङ्कल्पमा पनि ल्याउन सक्दैनन्। जो आज्ञाकारी ब्राह्मण बच्चाहरू छन् उनीहरूले कहिल्यै पनि मुखबाट त के, बाबा भन्नुहुन्छ सङ्कल्पमा पनि मुस्किल शब्द ल्याउन सक्दैनन्। उनीहरू सहज योगी बन्छन्। त्यसैले कहिल्यै पनि दिल सिकिस्त नबन, तर सदा दिल तख्त नसिन बन, रहम दिल बन। अहम भाव र ओहम भावलाई समाप्त गर। स्लोगन, विश्व परिवर्तनको डेट नसोच, विश्व परिवर्तनको डेट नसोच, स्वयंको परिवर्तनको घडी निश्चित गर। विश्व परिवर्तनको डेट नसोच, स्वयंको परिवर्तनको घडी निश्चित गर। ओम शान्ति।